यी बट्टै बट्टा जस्ता घरहरू देखिने स्थान हो भुटानी शरणार्थी शिविर बेलडाँगी। आज पनि प्राचीन तरिकाले चल्ने बेलडाँगी शिविरभित्र कैयन बाध्यताहरू निसासिएको अवस्थामा छन्। न यो मुलुक आफ्नो, न ती घरहरू। दशकौँ अघि भुटानले लखेटेर नेपालमा आइबस्नुहुने नेपाली मूलकै बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूको कारुणिक व्यथा लुकेको छ। आफ्नो घर चटक्कै छोडेर कहिले नफर्किने गरी मातृभूमिबाट लखेटिएर आर्जन गरेका सम्पत्ति माया मारेर बिरानो भूमिमा जबरजस्ती छोडिनु कति पीडादायी कथा छ यहाँ।
त्यसो गरेर अत्याचार गर्ने पऱ्यो, बस्दै नसक्ने स्थिति गऱ्यो। ए भाग्दै गरे नि कुनै कताबाट तल निस्किन्थे, कुनै कताबाट निस्किन्थे, भोक भोकै तिर्खा तिर्खै त्यस्तो भएर आएका नि।
त्यहाँ गयो अहिले कुरा गरेर के भयो?
यत्रो फाँचो भएको जर्सी गाई बियाएर ती बालेर माथिबाट त्यो वस्तुहरूले खाउन् भनेर धान मकै तल झारिदिएर अनि भाग्ने बेलामा राति भागेका नि त, अनि ती गाई बस्तु फुकाइदिएर अनि त्यहाँदेखि अन्न पानी सबै झारिदिएर झरेर वरिपरि बत्ती बालेर अनि त्यहाँदेखि ढोगेर निस्केको।
भाग्ने बेलामा। हजुर।
दशकौँपछि फेरि नेपाल छोडी तेस्रो मुलुक पुनर्स्थापनाले पनि समाधान नदिनुको पीडा।
आन्टी त उहीँ हुनुहुन्छ, मैले आन्टीसँग भेटेको थिएँ
आन्टी भनेको?
श्रीमती, छोरा पनि।
ए श्रीमती उता हुनुहुन्छ, छोरा पनि उता, हजुर एक्लो यहाँ। किन नि यो त राम्रो भएन त, छुट्याइदियो त अनि।
कोही छिट्टै अमेरिका पुर्याइदियोस् भन्ने आकांक्षा लिएर कुरिरहेका छन्।
मिलो भने हजुर अमेरिका जानुहुन्छ।
मिल्यो भने चाहिँ जाउँ भनेको दुइटा बच्चा लिएर, खोइ मिल्छ कि मिल्दैन।
कोही भने भुटान नै फर्किने अडान लिएर तेस्रो मुलुक लत्याएका छन्।
मैले अनिच्छुक भएर स्वदेश फिर्ती, विशेष गरी आफ्नो मातृभूमिको मायाले र स्वदेश फिर्ती हामी बसेका हौँ।
अझ ठुलो पीडा त युएनएचसीआरले अब शरणार्थीलाई सहयोग रोक्ने भएको छ र यहाँ अवस्थित स्कुल र अन्य सुविधाहरू बन्द गर्ने निश्चित प्राय छ। आजको कथा बेलडाँगी शरणार्थी शिविरको, जहाँ 10 वर्ष अमेरिका बसी नेपाल फर्केका युवा आफ्नो घर खोज्दैछन्।
यो मेरो घर थियो, मेरो बडाउहरूको घर, बडामाहरूको घर, घर चाहिँ यो हो।
यहाँ थियो घर? यो कसले रोपेको भाइ?
यो मेरो बुवाले, अब बुवा बितेर जानुभयो, अब बगाइनो यहाँ।
ए बकैना छँदैछ।
दर्शकबिन नमस्कार। यो देखिएको सहर हो झापाको दमक र म हुँ सचिन नेउपाने। पूर्वतर्फ सुन्दर देखिने नदी हो रतुवा। सुन्दर देखिए तापनि बर्खामा विशाल रूप धारण गर्ने नदीले कटान गरी धेरै क्षति पनि गर्ने गर्दछ। पूर्वकै ठूलो सहर मध्येमा पर्ने दमक निकै सुन्दर छ। साँच्चै सफा र मनमोहक सहर छ दमक। यो हो बेलडाँगी रोड। यतै कतै कुरिरहेका छन् अमेरिकाबाट आफ्नो पुरानो वासस्थान हेर्ने धोको बोकेर आएका दुईजना भाइहरू।
यहाँभित्र हुनुपर्छ मेरो भाइहरू। ओ भाइहरू ढिलो गरेँ है ल म। नमस्कार यार, म यहाँ बजार खिच्न थालेँ कि।
कहाँ दाइ, हामीले त चिया खाँदै बस्दै चिया खाँदै बस्दै गरिसक्यो, पानी पनि त्यति बेला।
ए चिया थुप्रो खाइसक्यो।
ढिलो भएकोमा माफी माग्दै भाइहरूसँग बेलडाँगी शरणार्थी शिविरतर्फ अघि बढियो। मसँग हुने भाइहरू छन् रूपेश शर्मा र दिलीप शर्मा। उनीहरू भुटानी शरणार्थी शिविरमै जन्मिएर हुर्किएर शरणार्थीको तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम अन्तर्गत अमेरिकामा स्थापित या भनौँ करिब 10 वर्ष अघि नै अमेरिका गई उतैका नागरिक भइसकेका छन्। आफ्नो प्यारो जन्मस्थल र घरको वर्तमान अवस्था हेर्न केही समयका लागि उनीहरू नेपाल घुम्न आएका छन् र उनीहरूसँगै आज म पनि बेलडाँगी शरणार्थी शिविर जाँदैछु। अहिले बेलडाँगीको अवस्था कस्तो छ र त्यहाँ अवस्थित शरणार्थीहरू के गर्दैछन् सकेसम्मको विवरण दिन खोज्नेछु। भिडियो केही लामो हुनेछ आजको, तर अनुरोध गर्छु कृपया अन्त्यसम्म हेरिदिनुहोला। कालोपत्रे बाटो आइपुगेको रहेछ यहाँसम्म। यो स्थानलाई बेलडाँगी वान भनिँदो रहेछ। यहाँबाट दाहिनेतर्फ इलामको लारुम्बा हुँदै माथिल्लो भेग जाने बाटो छ। सानो चोक छ यहाँ। पहिले चाहिँ शिविरका घरहरू यहीँदेखि सुरु हुन्थ्यो, अहिले चाहिँ केही देखिएको छैन यता। भिडियोको अन्त्यमा हामी बेलडाँगी वान कस्तो छ अहिले पुरै देखाउनेछौँ। अहिले हामी सिधै अगाडि बढ्दैछौँ। यता मानिसको अलिक धेरै चाप छ। अहिले पनि बेलडाँगी शिविरमा हजारौँ शरणार्थीहरू बसोबास गरिरहेका बुझेका छौँ हामीले। भुटानी शरणार्थीहरू नेपाली मूलका भुटानी नागरिकहरू हुन्, जसलाई इस्वी सम्मत 1990बाट भुटान सरकारले जबरजस्ती नागरिकता खोसेर भुटान छोड्न बाध्य बनायो र भुटानको जनसङ्ख्याको 16% जनता भुटान छोडेर पलायन भए। त्यसमध्येका 1,05,000 भन्दा बढी मानिसहरू नेपालमा आएर शरण लिए। उनीहरूलाई गाडीका गाडी कोचेर भारतको भूमि हुँदै नेपाल ल्याइयो र छोडियो। नेपाल आउन बाटो दिने भारतले उनीहरूलाई आधिकारिक रूपमा भुटान फर्कन कहिले बाटो दिएन भन्ने गुनासो शरणार्थीले गरिरहे।
तत्पश्चात उनीहरूलाई UNHCR को सहयोगमा झापा र मोरङमा शरणार्थी शिविर बनाई जेनतेन राखियो। उनीहरूको स्वदेश फिर्ती या भनौँ भुटान फर्किने सम्पूर्ण प्रयास र आशा सकिएपछि इस्वी सम्मत 2007 पश्चात USA, UK, Australia, Canada, Norway, New Zealand, Denmark, Netherland लगायतको देशहरूमा पुनर्स्थापित गराइयो। UNHCR र IOM को सहयोगमा करिब 1 लाख शरणार्थी तेस्रो मुलुक गए, जस अन्तर्गत करिब 84,000 त USA ले लग्यो र अन्यलाई अरू देशले नागरिक बनाएरै लग्यो। म स्वयं नेपाली नागरिक हुँ, तर पूर्वमै जन्मे हुर्केकाले भुटनिजहरूसँग मेरो निकै नजिकको सम्बन्ध रह्यो। धेरै पहिले यसै बेलडाँगी शिविरमा आगो लागेर खरानी हुँदा म आएको थिएँ। मालदाई अर्थात् भुवन दाईसँग उनीहरूको भारतलाई बाटो दे भन्ने आन्दोलन, जसलाई सत्याग्रह भनिन्थ्यो सायद, त्यो शान्तिपूर्ण आन्दोलनमा लहडै लहडमा मेची पुल म पनि पुग्थेँ। मलाई थाहा छ मेची पुलको बीचमा पुग्न साथ भारतीय सुरक्षाकर्मीहरू शस्त्रसहित तैनात हुन्थे र त्यो बिचरा आन्दोलन मेची पुलको मध्यमा बसेर तुइन्थ्यो। भुवन दाई सायद सुन्नुहुँदैछ होला मलाई। म कलेज पढ्दा मेरो कक्षामा आधाभन्दा बढी त भुटनिज हुन्थे। एमइटी कलेज बिर्तामोडको त्यो कक्षा 11-12 पढ्दा ताका मेरा साथीहरू सबैलाई सम्झन चाहन्छु, विशेष गरी वेदनिधि पौडेल र अन्य धेरै। उनीहरू आज कतै तेस्रो मुलुकमा छन्। म यो भिडियोबाट सबैसँग माफी माग्न चाहन्छु। नेपाली भएर पनि तिमीहरूको लागि त्यो बेला मैले केही गर्न सकिनँ। कति कठिनाइ थियो तिमीहरूलाई सायद त्यो बेला। कति त भुटनिज हुँ भनेर भन्न पनि हिचकिचाउँथे, तर उनीहरूको क्यारिटस नेपाल लेखिएको कापीबाट थाहा हुन्थ्यो। तर मैले कहिले भुटनिज हुन् तिनीहरू भन्ने आभास उनीहरूलाई हुन दिइनँ। आज तिनीहरूमध्ये थोरै मात्र मेरो सम्पर्कमा छन्, धेरै छैनन्। म यो भिडियो मार्फत फेरि आग्रह गर्छु, कृपया मलाई सम्पर्क गर्नुहोस्। नम्बर तल फेरि दिएको छु। मलाई कुनै स्वार्थ छैन, म जे गर्दैछु नेपालमा राम्रै गर्दैछु, तर कम्तीमा नेपाल घुम्न आउँदैछौ भने कम्तीमा एकपटक मलाई भेट, गफ गर, त्यति भए पुग्छ। अमेरिकामा मेरा साथीभाइले राम्रो गर्दैछन् भन्ने सुन्छु, खुसी लाग्छ। यही शिविरबाट गएका मेरा भाइ कुमार कौशिका धिताल र साथीहरू राकेश बानिया, देवु धिताल, खेम दाहाल, मणि मैनाली, दिना तिवारी, राजन ओली, भोज गुरुङ हाल अमेरिकामै ख्यातिप्राप्त कम्पनी चलाएर बसेका रहेछन्। उनीहरूको इभन्जेलिना ट्याक्स एन्ड इन्सुरेन्स एजेन्सीले धेरै चर्चा कमाएको छ। अमेरिकामै उनीहरूले राम्रो व्यवसाय गरेका रहेछन् र आफ्नो नेपाली समुदायलाई विभिन्न सहयोगहरू निशुल्क गर्दा रहेछन्। साँच्चै सराहनीय काम लाग्यो मलाई चाहिँ।
ल यहाँ आइपुग्यो है।
नमस्कार अङ्कल, चिन्नुभयो मलाई?
किन नचिन्ने भन्ने।
मलाई चिन्नुभयो?
चिन्ने। अधिकारी छोरा होइन?
अङ्कलले चिन्नुभयो? अधिकारी कान्छा छोरा।
कहिले आउनुभयो?
म त 3-4 दिन जति भयो।
ए आजै यता पस्नुभयो?
हजुर, यहीँ हुनुहुन्छ अझै? ए
कति खेप भयो आएको? 3 खेप भयो कि 2 खेप भयो?
दुई खेप, दुईचोटि भयो योसँग।
2 खेप भयो नि। पोहोर पर आउँदा भन्दा चाहिँ अलिक बलियो हुनुभयो।
अलिक बलियो भएछ।
अलिक बलियो भयो।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
के तपाईँहरू चाहिँ छिमेकी पहिलेदेखिको के हो?
हामी पहिलेको छिमेकी,
मैले पनि जानकारी पाउँ है यहाँ।
उहाँ चाहिँ हाम्रो घर अगाडिको, उहाँ अङ्कल पनि अलिकति अगाडि, उहाँ छिमेकी।
ए हजुर, छिमेकी। ए कहाँ थियो भाइको घर चाहिँ?
यहाँ अहिले हेर्नुपर्छ कहाँ थियो अङ्कल हाम्रो?
यता यता माथि
होस्
ए ल जाउँ, त्यता जाउँ।
जाउँ त हेरौँ है कता रहेछ। हामी चाहिँ भाइको घर हेर्न जाँदैछौँ। घरको स्थिति कस्तो छ, कसरी छोडेको थियो घर छोड्दाखेरि, कुन स्थितिमा छ?
उतैबाट बसेको लाइन छ।
हजुर
तल्लो लाइन हो त्यही एउटा।
यता कताबाट?
उताबाट जाने, उता यताबाट जाउँ न।
यतैबाट जाउँ।
घडेरी ठ्याक्कै घडेरीमा पुगिन्छ।
हजुरहरूले देखाइदिनु है त ल कता हो भाइले अब अहिले कस्तो भयो ठाउँ।
ए हाम्रो पुरै छिमेकी नै हो पहिलेको।
ए
अनि बुवा मम्मी त आउनुहुन्न त?
मम्मी त उतै हुनुहुन्छ, बुवा त खस्नुभयो थाहै होला, बुवा खस्नुभयो।
ए हो,
हो गुरुङ दाई, के छ नि खबर? ओहो, यहाँ काकाको घर रहेछ। काका नमस्कार। काका यता सर्नुभयो?
के छ?
ए ठिकै छ।
कोही चाहिँ अनि दैलोबाट छिरी नसक्नु भएर आउँछन्।
हाम्रो छिमेकी काका,
ए ल नमस्कार हजुर, नमस्कार।
उहाँको जेठी छोरी उहीँ हुनुहुन्छ, हाम्रो दिदी हो, यता काकी।
ए अँ ए ल ल ल ल नमस्कार है काका काकी
छिमेकी हाम्रो पहिले उहीँ यहीँ हुँदाखेरि
नमस्कार है,
दुईजनालाई।
म 2-3 दिन भयो।
नमस्कार नमस्कार। उतैबाट आउनुभएको सबैजना?
म चाहिँ यतै हो होइन, उहाँ दुईजना हुनुहुन्छ, हाम्रो सर यता हुनुहुन्छ, उहाँसँगै आउनुहुने।
ए
भाइको घर हेर्ने भन्ने कुरा छ कि त्यो हेरेर आउँछौँ नि त यहाँनिर।
अँ ए ल ल ल ल अँ ल ल
ल अनि गफ गरौँ लामै। भाइलाई हतार भइसकेको छ आफ्नो घर हेर्नलाई। अनि
अँ अँ अँ।
सुकमाया दिदी
खिच्नु नि खिच्नु।
कहाँ भाग्नु भएको फेरि? सबै यहाँ त डाङडुङ पहिलेकोहरू त भेला पो हुनुभयो त यहाँ त। पुनर्मिलन हुँदैछ।
घरे
भाइले छोडेको कति भयो
म 2010 को अन्तिममा।
भनेको 9 वर्ष पछाडि, 10 वर्ष 9 वर्ष।
हजुर, यहाँ एउटा पानी आउने ट्युबवेल जस्तो थियो नि, ए उहाँ रहेछ हौ, त्यहीँ रहेछ।
ती छ हजुर।
टुवेल्भ त्यही छ।
हजुर,
घडेरी त यही त हो नि तपाईँहरू।
ला अनि खोइ त भाइको घर अनि
परालको कुनी रहेछ त।
परालो कुनै छ त अहिले?
यहाँ थियो?
यही हो।
यो हो मेरो घर चाहिँ।
ला छैन त अनि,
घर चाहिँ छैन, अब घडेरी मात्रै हो।
यही हो, म यही ठाउँमा जन्मेको दादा, यही ठाउँमा, ठ्याक्कै यही ठाउँमा जन्मेको।
यहीँ जन्मिएको है?
अहिले केही नै रहेनछ। यो एउटा ठुलो सखुवाको रुख थियो, यो सबै सुकेर यस्तो भएछ। ठ्याक्कै यो मेरो घर थियो, मेरो बडाउहरूको घर,
घर चाहिँ ठ्याक्कै यही छ।
बडामाहरूको घर, घर चाहिँ यो हो, बडामाहरूको घर पल्लो थियो, यो अहिले भएको ठाउँमा
यहाँ थियो घर?
यो माथिल्लो पिपल भएकोमा चाहिँ ऊ केदारतिर थियो होइन।
भुजेल। तर म जन्मेको ठाउँ चाहिँ यही दादा, एकदम दुःख लाग्यो, केही रहेनछ।
ए है, कति बस्यो भाइ यहाँ?
म जन्मेको यही ठाउँमा हो।
भनेपछि 15 वर्ष 16 वर्ष यहीँ बस्यो है?
15, 16, 17 वर्ष जति बस्यो, यहीँ बस्यो, यहीँ खाइयो, यस्तो भएछ। अहिले केही नै रहेनछ।
अहिले ऊ सखुवा ठुटो मात्रै भयो,
ए यो सखुवा पुरा एकदम अल्गो थियो नि, अल्गो थियो।
अग्लो थियो।
ऊ यो गाँठो छ नि, यो गाँठोमा बसेर हामी बाँसुरी बजाउँथ्यौँ।
हजुर। ए यहाँ अहिले त गाँठो पनि छैन त नि।
गाँठो, यो गाँठो ठुलो गाँठो थियो, यो गाँठोमा बसेर भुजेल खड्के भन्ने भुजेल थिए यो घरमा, उसले बाँसुरी बजाउने।
अहिले चाहिँ कता गयो भुजेल खड्के?
उहाँ अहिले केन्टुकीमा हुनुहुन्छ, उहाँ केन्टुकीमा हुनुहुन्छ।
ए उहीँ युएसमै है सबै? ए हजुर।
यही हो। अनि यही फेदमा विष्टकान्छा पनि हुनुहुन्थ्यो। विष्टकान्छा अहिले कता सर्नुभयो? ए त्यो हो घर।
ए कुमार भाइको घर कता थियो?
कुमार भाइको घर चाहिँ उहाँ गुम्बा भएतिर जस्तो लागिरहेछ।
हो त्यता पनि जाउँ त है।
हुन्छ होला त्यतातिर।
अनि दाजुहरूको चाहिँ के छ हौ अनि युएस जाने कुराहरू?
खै
साथीभाइ सबै उताबाट आउँदैछन्,
हिजो त बन्दै होला होइन।
अब बन्द भइराखेको छ।
अहिले बन्द छ?
हजुर
के कारणले भएन पहिले हजुरहरूको उता जाने?
आन्टी त उहीँ हुनुहुन्छ, मैले आन्टीसँग भेटेको थिएँ
हजुर।
आन्टी भनेको?
एक्रोनमा।
उहाँको
श्रीमती, छोरा
ए श्रीमती उता हुनुहुन्छ, छोरा पनि उता,
छोराहरू
पनि।
हजुर एक्लो यहाँ? किन अनि यो त राम्रो भएन त, छुट्याइदियो त अनि।
त्यस्तै।
भनेको अब मिल्ला तपाईँको पनि बिस्तारै?
अब खुलेदेखि चाहिँ मिल्ने पनि थियो होला, अब खुल्दैन भन्छ।
खुल्दैन अरे अब।
आन्टी छोराहरूसँग त भेट भएको।
ए श्रीमती एकतिर पारिदियो, छोराछोरी एकतिर पारिदियो, श्रीमान एकतिर पारिदियो है। राम्रो चाहिँ लागेन मलाई पनि,
खुलेदेखि चाहिँ म चाहिँ जाने नै विचार छ, तर अब खुल्दैन भनेपछि त अब हामीले जबर गरेर त मिल्दैन।
सकिएन, उपाय लागेन नि त, के गर्नु र।
अङ्कलको दाजुभाइ सबै उतै गइसक्नुभयो।
ए हजुर चाहिँ को कोसँग बस्नुहुँदैछ यहाँ?
बुवा यहाँ छोरो छ दुई भाइ अनि श्रीमती चारजना।
हजुर। ए अरू दाजुभाइहरू चाहिँ युएसमै?
बुवाआमाहरू सबै ऊ पेन्सिलभेनिया
ए कन्ट्याक्ट हुन्छ तर आफू जान सकिँदैन उता अरू भए पनि।
कन्ट्याक्ट हुन्छ। नसक्ने भयो जान।
अब
तान्न पनि धेरै लाग्छ अरे पैसा।
त्यही त है, अब के गर्ने र हो। म थिएँ र मैले चाहँदा हुन्थ्यो भने म कसैलाई पनि अमेरिका जान दिने थिइनँ, यहीँ राख्थेँ।
हजुर,
मेरो सक्ने हो भने, मेरो सामर्थ्य हुनु हो भने चाहिँ होइन, सबैजनालाई नागरिकता दिएर बकाइदा यहाँनिर तपाईँको बस्ने घरजम गरिदिएर राख्थेँ। भावनाले मात्रै हुँदैन रहेछ, अब राजनीतिक कुरा होला कति त होइन।
हजुर। अब अङ्कल यो हाम्रो बुवाले रोपेको बकाइनको रुख,
यो अझै छ, यो अझै छ बुवाले,
यो कसले रोपेको भाइ?
यो मेरो बुवाले,
उहाँको बुवाले।
ए बकैना छँदैछ।
अब बुवा बितेर जानुभयो, अब बकाइनो यहाँ अझै रहेछ।
म आइकन रोपेको खमारको रुख तलतिर छ,
यो
आएकै 2-3 महिनामा रोपेको यहाँ
मेरै बुवाले रोपेको, अहिले बुवा खस्नु भएर पनि यो बकाइनोको रुख चाहिँ यहीँ रहेछ। यो देख्दाखेरि बुवाको सम्झना आयो।
होइन।
हामी चाहिँ कुमार भाइको घर खोज्दै हिँड्दैछौँ होइन।
अब कुमार दाइ, कुमारको घर त यही हो नि, यहीँनिर थियो।
कुन हो? यहाँ थियो, अर्को भन्ने छ अहिले।
यो के गुम्बा जस्तो देखिँदैछ।
गुम्बा चाहिँ यहाँ तल्लोपट्टि छ।
यहाँदेखि
कहाँको कुमार दाइ हौ?
कुमार धिताल।
पहिले यहाँ बसेको थियो।
ए यहाँनिर
हजुर,
हजुर, यसो हेर्नलाई मात्र।
ल सेवारो दर्शन नमस्ते।
नमस्कार है, नमस्कार नमस्कार।
तपाईँहरूको घर हो यहाँ?
पहिले चाहिँ यहाँनिर साथी कुमार कौशिका धिताल भन्ने अहिले अमेरिकामै हुनुहुन्छ
पहिले थियो मेरो साथीको
हजुर।
है, उहाँलाई पनि अब एकदमै उहाँको घर कस्तो स्थितिमा छ हेर्न मन लागेको अरे। अनि केही पनि होइन, हजुरहरूलाई अप्ठ्यारो पार्दैनौँ, जस्ट यो घर कस्तो छ स्थितिमा भनेर यो चाहिँ
ए होइन ठिकै छ। त्यसैले घिनै लाग्दो घर पारेर बसेको छौँ।
होइन। ठिक छ ठिक छ, केही छैन।
अमेरिकाबाट आएको भाइहरू
उहाँ र म भाइहरू चाहिँ अमेरिकाबाट आउनु।
यता पूजा भइरहेको यहाँदेखि त्यो अन्तिमसम्म
एका।
ए कुमार भाइको घर चाहिँ यहाँदेखि सुरु भएर यो माथिसम्म यहाँसम्म थियो है।
डबल डबल भित्ताको थियो।
डबल भिटा भनेको चाहिँ दुईवटा घर बराबरको एउटा बनिन्थ्यो।
होइन, डबल भिट्टा नै धेरै परिवार हुँदाखेरि चाहिँ दुईवटा हट यस्तो, यो एउटा हट भयो यति, अनि यत्रै अर्को फेरि डबल हट। यो चाहिँ सिङ्गल जस्तै
ए त्यस्तो हुन्थ्यो।
यो सिङ्गल
5-6 जना परिवार हुँदाखेरि चाहिँ यो घर भयो, अनि 7-8 जनादेखि अलिक धेर हुँदा चाहिँ दुईवटा हट दिन्छ।
ए हजुर अहिले चाहिँ यहाँ बस्नु हुँदैछ है?
हजुर, हामी यहाँ गोल्दापबाट माथि स्याल डाँडा बसेको थियौँ, त्यहाँबाट यहाँ सर्यौँ।
ए गोलदापदेखि ल्याएको तपाईँहरूलाई यहाँ?
हजुर, गोल्दापदेखि आएको हामी।
ए हजुरहरू आउँदा यस्तै थियो घर यहाँनिर कि भुइँ थियो नि?
भुइँ मात्रै थियो यस्तै।
ए ल कुमार भाइ, हेर्दैछौ तिमी भिडियो भने अहिले यस्तो स्थितिमा छ।
यस्तो भुइँ थियो।
उहाँहरूले राम्रो गरी बस्नु भएको छ, राम्रो सफा बनाउनु भएको रहेछ वरिपरि।
अब किचन चाहिँ बनाउनै छ, के गर्नु?
हजुर किचन चाहिँ बनाउनै बाँकी छ।
बस्नु नि, भित्र बसेर बस्नुहोस् त।
होइन ठिक छ ठिक छ आमा।
एउटा बस्नुहोस् त।
ल यहाँभित्र सेलरोटी पाक्दै रहेछ है। सेलरोटी यो कुमार भाइको घरमा ढ्याक्क यहाँनिर सेलरोटी पाक्दैछ झ्याम्म।
होइन, खै त यो।
एउटा एउटा त मागेर खाउँ कि क्या हो।
हुन्छ हुन्छ
यहाँ गणेश
त्यहीँ छ।
हो भाइको चाहिँ को भन्ने हो यता?
ए मेरो सानीमाको घर।
सानीमाको छोरा,
सानीमाको घर छ यता।
यो माथिल्लो भोला
लु त सरप्राइज दिउँ त अब उसो भनेपछि
बहिनी छन् होला, गणेश छन् जस्तो।
सानीमा, सानीमा खोइ कता हौ? ए यो सानीमा छोरो कान्छो रहेछ यहाँ। यो अर्को भाइ साने होइन, यो साने हो, सानीमाको छोरा। खोइ गणेश। यहाँको किचन चाहिँ यस्तै छ, यस्तो होचो ठाउँमा
है। साँगुरो साँगुरो रहेछ।
साँगुरो छ। ओइ बहिनी, मलाई चिन्नुभयो आन्टी? को हो म?
अधिकारी छोरा।
अधिकारी कान्छा छोरो कान्छो। सानो थियो जाँदाखेरि, अहिले यत्रो भए।
सानो त त्यो त अनि।
ए उहाँको दुईजना छोराहरू चाहिँ उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ
हजुर
ए कुन ठाउँमा हुनुहुन्छ छोराहरू?
उहाँ, बर्मनमा हो।
बर्मन।
ए अनि जेठो छोरा बिर्खे दाजु?
अहिले उता अस्ट्रेलियाबाट एकजना भाइ आएको थियो, त्यो भाइसँग डुल्नु गयो।
ए छोरी यहीँ छ, कान्छी एउटै छोरी हो नि त।
अँ अँ।
हजुर दिदीको चाहिँ यहीँ हो घर?
हजुर, मेरो घर यही हो।
ए यही हो घर।
यही हो घर।
हजुर।
ए अनि के छ अनि युएस जानु भएन?
युएस गइएन, अब पहिला अब सानो उमेरमा बिहा गरेर बाहिर गइयो, आमा बुवा सबै गइसक्नुभयो। अनि हजुर।
ए नेपालको मान्छेसँग बिहे गर्नुभयो।
अनि
ए हजुरले चाहिँ यहीँको सिटिजनसँग बिहा गर्नुभयो।
हजुर, अनि अब तिनवटा बच्चा छन्, अहिलेसम्म अब स्कुल पनि दिएको छैन, आएर बसेको यत्रो महिना भइसक्यो, न केही सहुलत दिन्छ न केही दिन्छ।
ए
फोटो रेनु हुन्छ भनेर आश मात्रै देखाइरहेछ, अहिलेसम्म छैन।
फोटो भन्नाले त्यो ID card, refugee ID card भुटनिसको।
ID card हजुर,
त्यो चाहिँ दियो तपाईँहरूलाई, छ तपाईँहरूसँग रिफ्युजीको आइडी कार्ड, र पनि उता जान मिलिरहेको छैन।
छ मेरो फर्स्ट। हजुर छ। छैन। अनि
हजुरको परिवारको अन्य सदस्यहरू चाहिँ कहाँ हुनुहुन्छ?
आमा अस्ट्रेलिया हुनुहुन्छ, बाबा अमेरिका, दिदी अमेरिका हुनुहुन्छ।
ए कोही कता कोही कता एकै ठाउँमा चाहिँ बस्न पाइएन।
हजुर, पाइएको छैन।
मिलो भने हजुर अमेरिका जानुहुन्छ?
मिल्यो भने चाहिँ जाउँ भनेको दुइटा बच्चा लिएर, खै मिल्छ कि मिल्दैन।
यो चाहिँ हाम्रो पहिले LWF थियो,
एलडब्लुएफको अफिस थियो है यहाँ, अहिले त केही छैन यहाँ।
अफिस थियो। अलिकति बाँस देखिरहेको छु। यो अफिसबाट चाहिँ हामीलाई पहिले बाँस तार, अब छाना चुहियो भने चित्रा, अनि अब बेरा भक्कियो भने बाँस दिन्थ्यो, बाँध्नको लागि तार डोरीहरू दिन्थ्यो।
ए यहाँबाट घर बनाउनलाई सहयोग गर्थ्यो जे होस्।
यो अफिसबाट चाहिँ सहयोग गर्थ्यो।
पानी ट्याङ्की जस्तो छ है त्यो पल्लो चाहिँ।
उहाँ तल चाहिँ छ दादा, यो होइन, यो चाहिँ यही अफिसको लागि मात्र हो।
ए यसैको लागि मात्रै।
हजुर,
यहाँ आगलागी बारे आजैदेखि सचेत बनौँ लेखेको छ। मानव बेचबिखन यहाँ बोर्डहरू छन्। The Lutheran World Federation Nepal.
यो चाहिँ हाम्रो
यो चोकलाई चाहिँ के भनिन्थ्यो भाइ?
यो चोक थिएन त्यतिखेर हाम्रो, यो चाहिँ क्याम्प सेक्रेटरी बस्ने अफिस हो, 800 क्याम्प सेक्रेटरीहरू, अनि यो सेक्टर हेडहरूको मिटिङहरू हुन्थ्यो यहाँ।
हजुर।
अनि हाम्रो यो चामल राख्ने गोदाम, चामल दाल तेलहरू राख्ने गोदाम त्यहाँ छ।
ए पहिले रासनहरू यहीँबाट वितरण हुन्थ्यो।
हाम्रो रासिनहरू यहीँबाट हुन्थ्यो।
यो चाहिँ गोदाम जस्तो छ है।
यो चाहिँ हाम्रो चामल दाल तेलहरू राख्ने गोदाम हो यो त्यतिखेर।
ए हजुर।
यो पहेँलो बेरा लगाए जस्तो, त्यो बोरा टाँगे जस्तो छ नि, प्लास्टिक टाँगे जस्तो, त्यस्तो गोदामबाट चाहिँ हामीलाई बाँड्नुहुन्थ्यो।
ए भनेको यहीँ आउनु पर्थ्यो लिनलाई,
हामी चाहिँ यहीँ आउनु पर्थ्यो।
लाइन हुन्थ्यो ठुलो।
त्यतिखेर त अब एकदम लाइन हुन्थ्यो, एउटै युनिटमा 300-400 घर हुन्थ्यो, अनि त्यो भएर सबै लाइनमा पालैपिलो घन्टौँ लाग्थ्यो, बिहानदेखि बेलुकैसम्म लाग्थ्यो।
घन्टौँ लाग्थ्यो। के के पाइन्थ्यो पाइन चाहिँ?
सुरुमा त मैले चाल पाउँदा त बेसारदेखि लिएर नुन खोर्सानी, सब्जी साग, अब सिजन सिजनको सब्जी फर्सीहरू त्यस्तो पाउँथ्यो। पछि पछि चाहिँ केही नदिएर चामल, दाल, तेल, चिनी अनि पोस्पिठो पनि दिन्थ्यो, अनि त्यति मात्रै दिन थालेको थियो।
ए यो चाहिँ के अरे भाइ, यो कम्युनिटी वाच टिम लेखाएको छ है,
यो चाहिँ हाम्रो काउन्सिलर रुम भन्थ्यौँ त्यतिखेर। केही मान्छेहरू रक्सीहरू खायो भने ल्याएर यहाँनिर सम्झाइ बुझाइ गर्ने, थुन्ने, कुटपिट गरेर यसो सम्झाउने गर्ने गर्थ्यो, फटाइ गरियो भने
फटाइ गरियो भने। ए भनेको सिधै प्रहरी चौकी चाहिँ लगिँदैन थियो।
लगिँदैन त। त्यसपछि यहाँ पनि दुई तिनचोटि ल्याउँदा नसक्दाखेरि मात्र लग्ने हो प्रहरी चौकी चाहिँ, नभए चाहिँ क्याम्पको कुरा क्याम्पमै सिद्ध्याउँ भन्ने सोच थियो त्यो बेला।
ए ए ए ए पहिलो चाहिँ यहाँनिर ट्रिट गरिन्थ्यो, यहाँ पनि नहुँदा चाहिँ प्रहरी चौकीतिर गइन्थ्यो।
हजुर पहिले एक दुईचोटि यहीँ सम्झाउँदाखेरि पनि नहुँदाखेरि चाहिँ अनि उहाँ लगिन्थ्यो।
यो हो बेलडाँगीकै पञ्चवती इङ्ग्लिस स्कुल। भित्र छिरेर हेरौँ स्कुलको अवस्था। दुःखलाग्दो कुरा त अब यो स्कुल बन्द हुँदो रहेछ। यहाँ पढ्दै गरेका 700-800 शरणार्थी विद्यार्थीहरू 7-8 किलोमिटरसम्म टाढा गएर पढ्नुपर्ने बाध्यता रहेछ। अब युएनएचसिआरले भुटानी शरणार्थी सम्बन्धी सबै कार्यक्रम सक्ने घोषणा गरेकाले यो स्थिति आएको रहेछ। हामी यो सम्बन्धी तथ्य यसै स्कुलका प्रिन्सिपलसँग भेटेर लिनेछौँ। भिडियोको अन्त्यमा भेट्नेछौँ उहाँसँग। यो पञ्चवती स्कुल बन्द भए पश्चात यहाँका विद्यार्थीहरू 7-8 किलोमिटर टाढा ढुकुरपानी भन्ने स्थानको सरकारी विद्यालयमा पढ्नुपर्ने बाध्यता हामीले सुनेका छौँ। त्यो सम्बन्धी सत्यता हामी विद्यालयका प्रिन्सिपल सरसँग अन्त्यमा लिने जानकारी फेरि गराउन चाहेँ। यो अगाडि दमक बहुप्राविधिक शिक्षालय भएको स्थानमा चाहिँ आइओएमको ओरिएन्टेसन क्लास हुन्थ्यो रे। अमेरिका लानु अगाडि सम्पूर्ण शरणार्थीलाई त्यहाँ गएर गर्नुपर्ने र उताका व्यवहारसँग सम्बन्धित आधारभूत ज्ञान यहाँ दिइँदो रहेछ।
भाइ यो चाहिँ पहिले आइओएम थियो होइन यहाँनिर?
हजुर, यो पहिले हाम्रो ओरिएन्टेसन गर्ने रुम।
ए अँ
ओरिएन्टेसन गर्न चाहिँ कस्तो हुन्थ्यो भने उहाँको कानुनको विषयमा बाटो कसरी क्रस गर्ने, रेस्टरुमहरू कसरी युज गर्ने, चुलोहरू कसरी चलाउने भन्ने हाम्रो,
हजुर। ए अँ ए ए उहाँ लानुभन्दा अगाडि चाहिँ यहाँनिर गरिन्थ्यो।
हजुर हाम्रो क्लास हुन्थ्यो यहाँ।
हजुर।
हाम्रो त्यस्तै एक हप्ता जतिको क्लास हुन्थ्यो, 3 दिनदेखि लिएर 5 दिनसम्मको क्लास हुन्थ्यो।
ए अँ
त्यो भवनहरू हो सबै
ए अहिले चाहिँ दाजु यसमा के पो भन्नुभयो, यहाँ के चल्दैछ अहिले? ए शिक्षालय, यो दमक बहुप्राविधिक शिक्षालय। यहाँ के कस्तो थियो
एकदम ठुलो। यहाँनिर चाहिँ यहाँदेखि ऊ तल त्यो सेतो बोरा देखिँदैछ नि, त्यहाँसम्म थियो लामो, यस्तो छड्के थियो, अनि फेरि यता थियो, अनि यस्तो पनि थियो।
तल? अँ अँ के स्कुलको नाम के थियो यहाँ?
यो चाहिँ सेकेन्ड्री इङ्ग्लिस स्कुल भन्थ्यो, TRSS।
ए अँ ए TRSS
मैले हजुर 2009-10तिर एसएलसी गरेको यही स्कुलबाट।
यहाँबाट तिमीहरूले?
मेरो क्लास चाहिँ क्लास 10मा हुँदाखेरि उयो त्यो बेराबारेनेरि थियो।
अँ
हामी शरणार्थीकै कुनै एउटा घरतर्फ जाँदैछौँ र उहाँहरूसँग वर्तमान र विगत बुझ्न प्रयास गर्दैछौँ।
हजुर बुवा आमा सबैजनालाई नमस्कार है। हजुर नमस्कार। एकछिन गफ गर्न सकिन्थ्यो हजुरहरूसँग कि?
खोइ हामी त के गफ गर्नु।
बुवा बसौँ, यता हुन्छ बस्दा?
हुन्छ हुन्छ बस्नु।
बस्नु बस्नु
ए हुन्छ। हजुरको नाम चाहिँ, शुभ नाम चाहिँ?
दिल्ली रामधिका
मेरो नाम दिल्लीराम अधिकारी।
दिल्लीराम अधिकारी।
अधिकारी
पहिलेदेखि नै यहीँ बस्नु हुँदैछ कि?
पहिलेदेखि नै हामी यही सेक्टरमा छौँ, यहीँ छौँ।
यहीँदेखि बसेको।
ए कति भयो यहाँ बस्नुभएको
अब भुटानबाट आएको जति भयो त्यति नै भयो।
अहिले
अब त्यस्तै भयो भने भाग्ने मान्छेलाई त कहाँ राम्रो सुविधासँग आउन पाइयो।
बुवा? अनि किन भाग्नु परेको त तपाईँहरू?
अनि उहाँ अत्याचार भएपछि त बस्न सकिँदैन नि।
खालको हुन्थ्यो।
अत्याचार के भन्छ, अब राति आउँछ, अब भोटेले के भन्छ के भन्छ, आफू भाषा बुझिँदैन। अनि तिमीहरू नेपाली या तेरो बाउ बसेको कि बराजु बसेको कि को बसेको लु भन भन्छ, के भन्नु त्यसलाई। अनि
अनि सुन्नु न, यत्रो धेरै सबैजना चाहिँ अब अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, हजुरहरू यहीँ हुनुहुन्छ, के कारणले हो?
हामीहरू पनि जान्छौँ, हाम्रो पनि छोरा छोरी सबै गइसके, हामीहरू पनि जान्छौँ, हामीहरू जानेमा छौँ।
हजुर हजुर, किन चाहिँ ढिला भयो? हजुर।
अब यहाँ कि प्रोसेसले अलिकति गल्ती केही भयो कि, अनि त्यसैले गर्दाखेरि हामीलाई यहाँ राखिरहेछ दुईजनालाई।
हाम्रो प्रोसेस बिग्रियो नि त। प्रोसेस बिगारिदियो आइएमबाट हामीले प्रोसेस बिगारिदियो।
ए हजुर,
छोराछोरी सबै गए, बाबाले खोइ के भनिदिनु भयो, अब होसै थिएन,
अरू सबै केटाकेटी सबै गइसके।
कस्तो प्रोसेस कसरी बिग्रियो, के भनिदिनु भएछ?
खोइ के के भनिदिनु भयो, तिमीहरूको प्रोसेस बिग्रियो,
क्या अब उनीहरू अब जुन सोध्ने मान्छे आएका छैनन्, आएर सोद्धाखेरि के भयो यस्तो भयो त्यस्तो भयो। अब त्यही त मैले अघि भनेँ नि, यहाँ अहिले कुरा गर्छु अहिले बिर्सिहाल्छु, अनि बिर्सेपछि त अब त्यो अहिले भनेको कुरा अहिले मिल्दैन, नमिलेपछि त ए हलो यही भयो तिमीहरूको, यो किन यस्तो भयो भन्छ, त्यही हो नि।
बाबाले बिर्सिहाल्नुहुन्छ।
ए ए ए हजुर, जे होस् हुन चाहिँ हुन्छ।
लान चाहिँ लान्छ होला,
अब सहयोगहरू आइरहेको छन् कि छैनन् कि?
छैन छैन केही।
सहयोगहरू क्या केही छैन अहिले।
कसैले सहयोग केही गर्दैन। अनि बसी बिहालो के छ त आमा, अनि के गरेर चाहिँ जीवनयापन हुँदैछ?
अब के के गर्दा भन्नु र, अब यहाँभन्दा हुने ठाउँै छैन।
हजुर
अब बाबा उत्यता गयो भने गएर बोलाएर लिएर आउनुपर्छ बाबा, त्यस्तो भएर सकस्ती मलाई परिरहेछ, एकदम सकस्ती मलाई परेको छ।
हजुर हजुर।
अब छोराछोरी तान्छौँ भनी टोपाल्छन्, खोइ कहिले अब त्यो
कुन देशमा हुनुहुन्छ उहाँहरू?
अमेरिका
अमेरिका हो नेभाडामा छन्।
नेभाडामा। ए हजुरहरूलाई चाहिँ यहाँनिरबाट अमेरिका जाने अथवा भुटानै फर्काउने दुईटा अप्सन दियो भने चाहिँ कुन रोज्नु होला?
म त अमेरिकै जान्छु, किन अमेरिका जानु? हुन त अब भोटाङमा सिर्ता छोडेर आयौँ, हुन त अब
हजुरहरूको भुटानमा कति सम्पत्तिहरू थियो
थियो नि जग्गा जमिन थियो, अब गुवाबारी थियो, खेतबारी थियो, सबै थियो नि त भोटाङमा।
भुटानमा? तर चटक्कै छोडेर आउनु पर्यो।
चटक्कै चटक्कै गाई बस्तु सबै नै छोडेर आउनु पऱ्यो नि त।
केही चार पैसा पनि हामीले ल्यायौँ, जग्गा जमिन भन्ने
हजुर
बाबाले उहाँ अलिक भन्नु उनको होसै छैन,
कुरा कतै केही पनि ल्याइएन।
हजुर
सबै गाई बस्तु सबै छोडेर आएको नि हामीले। अब हामी हुन चाहिँ बोर्डरकै छेउमा भन्दा अलिक बोर्डरदेखि माथि नै थियौँ कि, तर भोटेहरू दिनैपछि आउने, त्यो माथि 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 कहाँ कहाँ खाङसाङका भोटे ल्याएर राखिरहेको थियो भोटेले।
हजुर हजुर।
अनि आएर अब मन परी भन्ने, यस्तो र त्यस्तो भन्ने। त्यो बाबाले नेपाली टोपी लगाएको थियो, त्यो टोपी ज्यादा यहाँ भुइँमा राख भनेर राख्नु पऱ्यो नि अब आर्मीले।
आर्मीले, उताको आर्मीले? ए अँ
अनि त्यहाँ राखिदिनु भयो।
हजुर।
अनि यसो लात्तीले दियो गरेर अनि गयो,
ए टोपीलाई लात्तीले हानिदियो।
हानिदियो हानिदियो। अनि त्यहाँदेखि त्यस्तै हुँदै हुँदै अब त्यस्ता कति आयो कति म छोराछोरी यस्तो बचाउन म मुस्किल पऱ्यो नि त, मुस्किलै पऱ्यो। तर हामीलाई चाहिँ त्यति केही गर्न सकेन, न भगवान्ले जोगाएन के।
हजुर।
आर्मी त दिनैपछि आउँथे, दिनैपछि आउँथे।
हामी त बोर्डरमै पऱ्यौँ नि त।
अनि अरूलाई त कति के के भयो के के भयो नि त।
ए हजुर
अब त्यो उनीहरूले भनेको सुन्दाखेरि त अब उत्पातै गऱ्यो नि त गर्नु चाहिँ।
अब भनेर साध्य छैन के के भयो।
हजुर। बुवा आमा हजुरको अवश्य पनि छोराछोरीले यो भिडियो अमेरिकाबाट हेर्नु हुँदैछ, उहाँहरूलाई केही सन्देश छ दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब सानो पऱ्यो नि त नानी।
हजुरले केही भन्न सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई, केही भन्न चाहनुहुन्छ भने?
हामीलाई त म चाहिँ के भन्न चाहन्छु भने अब यहाँ केही छैन हामीलाई, अब संस्थाले पनि केही दिन छोडिहाल्यो, केही दिँदैन हामीलाई चाहिँ तुरुन्तै तिमीहरूले ल्याइदिन्छौ कि के गर्छौ भनेर भन्न चाहन्छु म, त्यति नै हो।
हजुरहरू उहीँ उनीहरूसँगै जान बस्न चाहनुहुन्छ,
उहीँ
अब के गर्नु छोराछोरी
परिवारसँगै भएर बस्न चाहनुहुन्छ।
परिवार अब छोरा बुहारी नाति नातिना छोरी ज्वाइँ सबै इत्यादि उहीँ छन्।
हजुर।
अनि अब हामी बुढाबुढी मात्रै छौँ यहाँ। अब त्यो बुढाले पोर्सेत बिगारेको छ, तेरो हुँदै हुँदैन भने हामीले।
ए अँ
अनि त्यसो भनेपछि अनि उनीहरू अब अनि छोराछोरी गयो नि त, अब उनीहरूको नि बिग्रिन्छ कि भनेर उनीहरू गए।
ए ए ए केही गुनासो नेपालप्रति, भुटानप्रति, अमेरिकाप्रति या आफैप्रति केही छ आमा?
यस्तो यस्तो नि अब यहाँ अब हुन त यो हाम्रो देश हो, हामीले यहाँ बस्दा हुन्छ हुन्छ होला भन्छु। अब हाम्रो केही छैन, जग्गा पनि छैन, जमिन पनि छैन। अब हामी केही दुख बिमारमा पनि हेर्ने मान्छे पनि छैन, कोही पनि छैन। अनि अब भोटाङले त भोटेले त खेदिहाल्यो नि, भोटेले त अब डाँडो कटारै खेदेको, भोटाङको चाहिँ म केही भन्दिनँ। कोही अब यी नेपाल सरकारले राम्रो गरेर राख्छन्, यता त्यता गर्छन्। अब हामी बुढाबुढी भयौँ, हामीलाई हेर्छन् भने उसकै विचार हो, हामी बस्छौँ आफ्नो देशमा, नभए म अमेरिकै जान्छु।
हजुरको चाहना त्यही छ।
मेरो चाहना चाहिँ त्यही हो। अब भोटेले त लान्छ भनेर त हामीले चिताउनै पर्दैन, लाँदै लाँदैन उसले। अब त्यस्तो गरेर खेदेको बिर्सेँ, मैले नि बिर्सेँ सर सबै। किन बिर्सेँ भने अब अहिले 29-30 वर्ष हुन आँटेछ हामी वहाँबाट आएको, अनि बिर्सिगएँ त मैले सबै नि बिर्सेँ।
हजुर।
अनि भोटेले त त्यहाँभन्दा ठाउँै छैन, अब सबै के के गरौँ गऱ्यो नि त। त्यस रातभरि सुत्न दिँदैन थियो, गटर गरेर त्यो कहाँ कहाँ नेपाल के जाति भोटे कुरा पनि नबुझ्ने त्यो कुनाका भोटे ल्याएर खन्यायो तल, ज्यादा ज्यादा मात्रै भन्थ्यो।
के भनेको थियो चाहिँ ज्यादा भने?
ज्यादा भनेको त नेपालीले उसले गाली गरेको नि,
खै के भनेको के भन्छ, अब हामी नेपालीले त्यो सुनिन्छ
गाली गरेको।
गाली गरेको।
मात्रै, जवाब के हो त्यसको केही मतलब बुझ्नु छैन, गाली गरेको होला नि।
ए ए ए
अनि त्यसो गरेर अत्याचार गर्ने पऱ्यो। अनि एकखेप चाहिँ आएर बाबालाई पनि छोरालाई पनि लान खोज्यो नि त। तर मैले रोई कराई गरेर हात जोडेर अनेक थोक गरेँ। अनि भोलि लानु तपाईँले भनेर भनेपछि अनि त्यहाँदेखि भोलिपल्ट हामी भागिगयौँ।
कहाँ लान्थ्यो लाँदा चाहिँ आमा?
लान्छ नि उसो झेलखानमा लान्छ नि। एक दुनियाँका छोरा कुटेर छोरी
ए ए
कति त झ्यालखानमै मरे मरे।
कुटेर आमामामा अति के के गरौँ गऱ्यो नि त भोटेले। अब बिर्सेँ मैले त सर, बस्दै नसक्ने स्थिति गऱ्यो, बस्नै नसक्ने।
बस्नै नसक्ने स्थिति थियो जे होस्। तपाईँहरू कसरी आउनुभयो त्यहाँबाट?
हामीहरू अब
भागेर आयो भन्नुहुँदै थियो, त्यो चाहिँ कुन तरिकाले आउनुभयो?
भागेर आयौँ, किनभने अब हामीहरू त्यो अलिक बोर्डरकै छेउमा बसेको थियौँ नि होइन।
हजुर।
भोलि माथि आउनु ल, आइबीमा आउनु भनेर बोलाएको थियो।
अँ अँ
उसले त्यो अब थुन्नै बोलाएको रहेछ जस्तो लाग्यो।
अँ
अनि भोटे थपक्क हिँड्यो, अनि हाम्रो पालो थबक्क तलतिर इन्डियामा झरिगयौँ नि त।
ए, इन्डियातिर चाहिँ छिरिहाल्नुभयो।
हामीहरू छिर्यौँ।
हजुर।
अनि त्यहाँबाट थबक्क भोलिपल्ट
त्यतिखेर कस्तो थियो आमा त्यहाँ वातावरण, मान्छेहरू भाग्दै गरेको?
ए भाग्दै गर्ने कुनै कताबाट तल निस्किन्थे, कुनै कताबाट निस्किन्थे, भोक भोकै तिर्खा तिर्खै त्यस्तो भएर आएका नि आउन त।
त्यहाँको अहिले कुरा गर्न साध्य छैन, के भएर आइयो के गरी
अनि यसो सम्झना त हजुरहरूलाई छ, अब अरू नयाँ पुस्ताले त बिर्स अथवा उहाँ जन्मिएनन्, हजुरहरू त स्वयं उहाँबाट चाहिँ परेर भागेर आउनुभएको हो नि त।
म त अब उहीँ 50 वर्ष उहीँ पुगेर आएकी सर।
हजुर
50 वर्षकी हुँदा मेरो जन्म त भोटाङमै हो, तर अब के गर्नु, आफ्नो जन्म भोटाङमा भनेर भएन।
हजुर। हजुरहरूलाई त्यो भुटानको चाहिँ जुन थियो त्यो त्यसको परिचय पत्र नागरिकताहरू चाहिँ थियो थिएन?
हाम्रो खोसिहाल्यो नि सबै, लगो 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 सबै
हजुर। ए, पहिले उनीहरूले खोसिदिन्थ्यो त्यो।
केही रहन दिँदैन।
लगो केही।
खुदुनाबारीबाट, कोही टिमाईबाट। हजुर टिमाईबाट, उहाँ चाहिँ खुदुनाबारीबाट।
हजुर, खुदुनारी।
ए यता सबैलाई यहाँ ल्याएर राखेको छ है अहिले।
हजुर,
तर संसरेमा चाहिँ फेरि पथरीमा चाहिँ वहीँ पनि छन् केही चाहिँ।
उहाँको चाहिँ आउन दिएन उहाँको जनताले
उहाँको हो, सबै थोको छ त्यहाँ।
ए उहाँको चाहिँ वहीँ बस्नुभयो, अरूतिरको चाहिँ सबैको चाहिँ ल्याएर यहाँ राखियो।
सबै कुरा।
झापा र मोरङ भयो, मोरङको चाहिँ यता ल्याउन पाएन, उनीहरू वहीँ दर्ता छन् भनेर।
ए ए जिल्ला फरक परेर
अनि झापा जतिको चाहिँ सबै सातै छवटै शिविरको यहीँ ल्याएर
राखिएको छ।
यहाँ अब पत्रीमा छ भन्नु।
मिसायो।
ए हजुर चाहिँ खुदुनाबारीबाट यहाँ आउनुभयो पहिले, अनि यता विवाह गरियो, उहाँ चाहिँ यहीँको हुनुहुन्थ्यो।
हजुर हजुर।
लु खुसी लाग्यो है दाजु भाउजूहरूलाई यहाँनिर आएर भेट भयो है। के छ अब तपाईँहरूलाई पनि अमेरिका लाने अथवा कुनै अर्को तेस्रो देश लाने प्रोसेस हुँदैछ कि छैन?
खै त्यो त अहिलेसम्म चाहिँ सुन्नमा आएकै छैन हौ त्यस्तो। विदेश त लाला जस्तो चाहिँ छैन। खै अब नेपालमा बसेर पनि के गर्नु, हुनु चाहिँ होइन, खोलियो भने त जानुपर्छ जस्तो छ।
छैन है।
होइन, एउटा दुःख लाग्दो चाहिँ दादा, हामी यत्रो 17-18 वर्ष बस्यो, यहीँ जन्मियो, यहाँनिर हामीलाई सिटिजनहरू दिएन, नागरिकता दिएन।
हजुर।
अहिले हामी अमेरिका गएको 8-9 वर्ष हुँदैछ, 5 वर्षमा अहिले हामी युएस सिटिजन भयौँ। अनि उहाँ फेरि उहाँ जन्मिसक्दा सिटिजन पाइन्छ। यहाँ म यहीँ जन्मेको र नि मलाई केही भएन। त्यसमा चाहिँ अलिक नेपाल सरकारसँग गुनासो छ।
सुनिँदैछ यो युएनएचसिआरले पनि यस वर्षको अन्तिमदेखि चाहिँ 2020 को लास्टदेखि चाहिँ छोड्छ अरे भन्ने चाहिँ।
छोडिसकेको पनि हो होइन, मिडियामै भनिसकेको छ। अब 98% चाहिँ छोडिसकेको भनेर चाहिँ भनिसकेको छ। अब हेरौँ के गर्छ यहाँ बस्नेहरूलाई पनि।
तपाईँको भन्दा अनि मेरो चिन्जान्छ यो नि। के छ खबर? एउटै सेक्टरको हो नि हामी। के छ खबर अनि?
अहिले विगतमा अरू स्कुलहरू थिए भने अहिले मर्ज भएर बेलडाँगी क्याम्पको लागि एउटै मात्रै स्कुल छ, अथवा सबै क्याम्पको लागि भनौँ न एउटा मात्रै स्कुल छ, पञ्चवती इङ्ग्लिस स्कुल। यसको प्रधान अध्यापकको रूपमा अहिले कार्यरत छु।
हजुर, यो चाहिँ कस्तो गभर्मेन्ट स्कुल हो कि प्रोजेक्ट बेस?
यो गभर्मेन्टको करिकुलम इम्प्लिमेन्ट हुने हो, तर funded by UNHCR and implemented by Caritas Nepal हो।
ए अहिले चाहिँ सर हामीले सुन्नमा आएको के भने यो स्कुल सर्दैछ अथवा यो पनि तपाईँको समाप्त हुँदैछ भन्ने।
यसलाई स्कुल सर्दैछ भन्दाखेरि पनि यसको खास शब्द समायोजन हो।
हजुर
र विशेष गरी अहिले तपाईँलाई एउटा तथ्याङ्क बताउँ, 816 जना विद्यार्थी अहिलेको हालको तथ्याङ्क अनुसार 816 जना विद्यार्थीहरू छन् र प्ले ग्रुपदेखिका करिब करिब कक्षा 4-5 सम्म नजिकैको सामुदायिक विद्यालय श्री चुलाचुली आधारभूत विद्यालयमा समायोजन हुने भनेर भनिएको छ भने 6देखि 10सम्मको विद्यार्थीहरू, 6देखि 8 अथवा 8सम्मको भनौँ, अहिले यहाँ रहिरहेको स्टुडेन्टहरू, उहाँहरूलाई चाहिँ श्री ढुकुरपानी माध्यमिक विद्यालयमा समायोजन गरिने भनेर धेरथोर पक्का पनि भइसकेको हुँदा
सर, एउटा कुरा नि, जस्तो ढुकुरपानी भनिराख्दाखेरि त त्यो स्कुल त यहाँदेखि कति किलोमिटरको हिसाबले भन्दाखेरि
किलोमिटरको हिसाबले भन्दाखेरि सायद यसलाई 7-8 किलोमिटर त्यस्तो पर्दछ।
सर सम्भव होला तपाईँको क्लास 10सम्म पढ्ने विद्यार्थी यहाँदेखि 7-8 किलोमिटर टाढा गएर?
अब कक्षा 9 र 10 को विद्यार्थीहरू पनि त्यहाँ गइरहेको छ। बाध्यात्मक हिसाबले परिवेशमा घुलमिल हुनु कर लागिरहेको अवस्था चाहिँ छ। सजिलो त छैन र पनि युएनएचसिआर र क्यारिटासले जुन अल्पकालीन कार्यक्रमहरू ल्याएका थिए ती कार्यक्रमहरू फेज आउट हुँदै जाने क्रममा हामीले त्यो बल गरेर पनि राख्न सकिएको छैन। तथापि समुदाय र विद्यालयको परिवार र विद्यार्थी अभिभावकहरू चाहिँ चिन्तित र दुखित नै छौँ।
सर अर्को कुरा चाहिँ तपाईँको युएनएचसिआरका सम्पूर्ण प्रोग्रामहरू चाहिँ 2020 यो वर्षको अन्त्यदेखि चाहिँ यसले अब यहाँ चाहिँ डिस्कन्टिन्यू गर्छ भन्ने कुरा सुनिरहेको छ, यो हजुरलाई थाहा भएसम्म के हो?
यो बिल्कुलै हो। युएनएचसिआरको फन्डिङ अन्तर्गत भुटानी शरणार्थी शिक्षा कार्यक्रम पनि पर्दछ र भुटानी शरणार्थी शिक्षा कार्यक्रमको फन्डिङ एजेन्सी, मेन एजेन्सी नै युएनएचसिआर हो र युएनएचसिआरले नै फेज आउट गरेर 2020देखि चाहिँ नहुने भनेर भनिसकेपछि उहाँहरूको बेस अफिस जुन यो दमकमा रहेको थियो यो नै नहुने भनेर केन्द्रीय अफिस मात्रै हुने काठमाडौँ भनेर भनिसके पश्चात उहाँहरूले निश्चितै गरिसकेर सूचना प्रवाहहरू भइसकेको हुँदाखेरि क्याटस मार्फत यो सूचना प्रवाहहरू भइसकेको हुनाले गर्दाखेरि यो निश्चितै हो।
अब सर अर्को शिक्षादेखि बाहेक पनि यहाँ स्थानीय रूपमा बसोबास गर्ने रिफ्युजी जो हुनुहुन्छ अहिले पनि धेरैको सङ्ख्यामा हामीले देख्यौँ यहाँनिर। अनि युएनएचसिआरले नहेर्ने भनिसकेपछि त उहाँहरूलाई चाहिँ हरेक कुरामा अप्ठ्यारो हुँदैन र सर?
एकदमै अप्ठ्यारो परिरहेको अवस्था 2016देखिको यता धेरै नै अप्ठ्यारो परिरहेकै अवस्था छ।
हजुर।
विविध कुरामा खानेपानी भयो हैन, विशेष गरी खानेपानी भयो, रासन पानीको व्यवस्था छैन अहिले र हामीले जेने तेने जसरी भए पनि आफ्नो हात खुट्टा चलाएर दिमाग प्रयोग गरेर विविध रूपले हामीले खाइरहेका छौँ भने विविध कुराहरूमा स्वास्थ्यमा भयो, अब शिक्षामा अहिले मैले कुरा गरिहालेँ, त्यसै गरी खाद्यान्नको कुराहरू केही पनि एउटा छैन भने पश्चात हामीहरू जो हो थर्ड कन्ट्री रिसेटलमेन्टमा अनिच्छुक भएर बसेका व्यक्तिहरूलाई चाहिँ बाध्यात्मक हिसाबले हामीलाई परिस्थितिले चेपिराखेको अवस्था छ र युएनएचसिआरले इम्प्लिमेन्टिङ पार्टनर अरू एलडब्लुएफ लगायतका अरू सबै संस्थाहरू बिस्तारै बिस्तारै फेज आउटको क्रममा जाँदैछन्। भुटानी शरणार्थी समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ चिन्तित हुनुहुन्छ। उहाँहरूको वैकल्पिक उपायहरू छैन। उहाँहरू जो जति हामीहरू अहिले बसिरहेका छौँ रिपाट्रिएसन अथवा आफ्नै देश फिर्तीको लागि, स्वदेश फिर्तीको लागि भनेर बसिएको हो र केही हदको जनसङ्ख्यामा सायद थर्ड कन्ट्री रिसेटलमेन्टमा पनि केही अल्जन बल्जन भएर बसेको हुन सक्छन्। उहाँहरूको पनि पुनर्मिलन र परिवारको पुनर्मिलन भनेर एउटा मागहरू पनि राखिएको छ र थर्ड कन्ट्री रिसेटलमेन्ट हुन नचाहनेहरूको सायद लोकल एसिमिलेसन र त्योभन्दा पहिला स्वदेश फिर्तीको चाहनामै बसिरहेको अवस्था चाहिँ हो।
सरको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ हजुर कुनै पनि थर्ड कन्ट्रीमा गएर सेटल हुन चाहनु भएन, अर्थात् यहीँ हुनुहुन्छ या जाने प्रोसेसमा हुनुहुन्छ या तपाईँको के छ?
मेरो विशेष गरी मेरो व्यक्तिगत भन्दाखेरि म थर्ड कन्ट्रीमा अनिच्छुक भएरै बसेको मान्छे हुँ आजसम्म र भोलिको दिनमा म केही बताउन चाहदिनँ होइन, भोलिको दिन के हुन्छ, तर आजसम्म मैले अनिच्छुक भएर स्वदेश फिर्ती विशेष गरी आफ्नो मातृभूमिको मायाले र स्वदेश फिर्तीमा जसरी जनसङ्ख्या बसेका थिए त्यसरी नै हामी बसेका हौँ।
हजुर हजुर।
यो स्थान हो बेलडाँगी 1। यो चोकबाट दाहिनेतर्फको बाटो कैयौँ किलोमिटर अगाडिसम्म पहिले शिविर थियो, अहिले कस्तो छ त्यतातर्फ छिर्दैछौँ हामी। यो बाटोले इलामको लारुम्बा हुँदै रवि पुर्याउँछ। पहिले निकै चाप थियो शरणार्थीको यता, धेरै घर थिए तर हाल एउटा घर पनि देखिएन। पुराना धाराहरू, पानीका ट्याङ्की र झाडी जङ्गल बाहेक अरू केही छैन यता। लाखौँ शरणार्थी बसोबास गर्ने यो स्थानबाट प्राय सबै तेस्रो मुलुकमा पुनर्स्थापित भइसके। कतिलाई अहिलेको बेलडाँगी 2 स्थित क्याम्पमा राखिएको रहेछ। हाल नेपालमा दुई स्थानमा शरणार्थी शिविर छ। अघि हामी गएको बेलडाँगी शिविर भइहाल्यो भने मोरङको पथरी शनिसरेमा अर्को शिविर रहेको छ। पथरी शनिसरेमा पनि हाल यसरी नै शरणार्थीहरूको बसोबास रहेको छ।
बेलडाँगी 1 क्षेत्रमा चाहिँ अहिले यहाँनिर केही छैन, बन्जर एकदम खाली जमिनहरू मात्रै छन्। नयाँ प्लान्टेसन सुरु गरिएछ सायद, यो के को बिरुवाहरू रोपिरहेछ। अब यहाँ खानेपानी ट्याङ्कीहरू अवशेष पुरानो हामीले देख्दाखेरि चाहिँ त्यो बाहेक अहिले यहाँ केही पनि रहेको स्थिति छैन।
यो देखिएको स्थान चाहिँ पहिलेको बेलडाँगी 1, जहाँ अहिले कुनै बसोबास रहेको छैन। यो बन्जर स्थानबाट तेस्रो मुलुक गएकाहरूले राम्रो गरी खाँदै गरेको खबरले साँच्चै खुसी तुल्यायो। आशा छ उनीहरूको अझै बढी प्रगति भएर जाओस्। नेपाल र नेपालीलाई कहिल्यै नबिर्स्युन्।
हामी पहिले भुटानबाट आइयो, यहाँ केही गर्न सकिएन। अब अहिले अमेरिकामा म पनि अब राम्रै काम गरिरहेको छु र मेरो साथीहरूले पनि राम्रै काम गरिरहेछन्। स्पेसली कुमार धिताल, यदु धिताल, ख्याम दालहरूले चाहिँ उहाँनिर एकदम कम्युनिटीलाई पनि हेल्प गरिरहेछन्। अब आफ्नै इन्सुरेन्स कम्पनी छ, घरको गाडीको इन्सुरेन्स गर्नुहुन्छ।
युएसएमा चाहिँ यो इभेन्जेलिना भन्ने एकदमै धेरै चर्चा सुनियो होइन, उहाँहरूले गरिराख्नु भएको छ। नेपालीलाई मात्रै होइन, उहाँले चाहिँ विदेशीहरूलाई पनि सेवा दिनुहुन्छ त्यो।
हजुर त्यो चाहिँ जस्तै उनीहरूको त्यो कम्पनी चाहिँ यो ट्याक्स फाइलको सिजनमा पनि गर्नुहुन्छ अनि उनीहरूको आफ्नै होम केयर पनि छ। होम केयरबाट चाहिँ धेरै अब कम्युनिटीलाई हेल्प गरिराख्नु भएको छ।
जस्तो यो ट्याक्स भनेको चाहिँ के सम्बन्धी काम गर्नुहुन्छ उहाँहरूले?
ट्याक्स भन्नाले चाहिँ अब उनीहरूले अब घरको पनि ट्याक्स गर्नुहुन्छ, अब घर किनबेचको लागि। अनि जस्तै उहाँ चाहिँ अमेरिकामा चाहिँ नानी छ भने वर्षमा त्यो नानीको अलिकति पैसा दिन्छ, आफ्नो कमाइमा काटेको हुन्छ अगाडि नै, अनि त्यो चाहिँ कम्युनिटीलाई हेल्प गर्नुहुन्छ उहाँहरूले ट्याक्स फाइलिङ गर्न।
सबै नेपाली समुदायले अर्थात् भनौँ भुटनिजहरूले नै गरिराख्नु भएको छ त्यो।
हजुर प्रायः जस्तोले आफ्नै बिजनेस चलाइराख्नु भएको छ। उहाँ एकदम राम्रो छ उहाँहरूलाई पनि।
हजुर।
अनि यो होम केयर पनि चलाउनुहुन्छ उहाँहरूले, त्यो होम कुमार भाइहरूले।
कुमार भाइहरूले।
त्यो होम केयरमा चाहिँ जस्तै अब बुढाबुढीको उहाँ चाहिँ अब 60-65 वर्ष पुगेपछि केयर गिभर जस्तो दिन्छ, अब त्यसमा पनि हेल्प गर्नुहुन्छ।
हजुर। ए, जे होस् उहाँहरूले पैसा कमाए सँगसँगै नेपाली समुदायहरूलाई चाहिँ सहयोग गर्ने कुरा चाहिँ छोड्नु भएको छैन।
हजुर जति कमाउनुहुन्छ त्योभन्दा बढी खटेर सहयोग गरिराख्नु भएको छ उहाँहरूले
लु, एकदमै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि कुमार कौशिका धिताल र उहाँको कम्पनी इभन्जेलिनालाई, इन्टायर टिमलाई।
इन्टायर टिमलाई।
हजुर।
दर्शकवृन्द, नेपालका सुन्दर पर्यटकीय क्षेत्रहरूको भिडियो ल्याउँदा ल्याउँदै हृदयदेखि नै पस्कन धेरै मन लागेको भुटानी शरणार्थी सम्बन्धी यो भिडियो हजुरहरू सामु ल्याएको हुँ। फेरि भोलिदेखि नै नेपालका अन्य क्षेत्रहरूको सुन्दर भिडियो लिन बढ्ने बाचासहित म सचिन नेउपाने आजलाई बिदा माग्छु। यहाँहरू सबैको समय शुभ रहोस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।